प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन भारत प्रस्थान गरेका छन्। प्रधानमन्त्री प्रचण्ड 5 संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार दिउँसो नयाँ दिल्ली प्रस्थान गरेका हुन्। त्यसअघि प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा प्रतिनिधि सभा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्रीद्वय रघुवीर महासेठ र नारायण काजी श्रेष्ठ लगायतले विदाई गरेका थिए भने नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री प्रचण्डका साथ गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी कर्मचारी भारत प्रस्थान गरेका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री सहभागी हुने निर्णय गरेको थियो। यसअघि प्रधानमन्त्री प्रचण्डले गत जेठमा पनि भारतको औपचारिक भ्रमण गरेका थिए।